नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, तपाई विश्वास गर्नुहुन्छ अब हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारहरूले 10.5 अर्ब रुपैयाँ खर्च गर्दैछन्। हो, प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वार गरी 5514 जना उम्मेद्वारहरूले यो निर्वाचनमा 10 अर्ब 51 लाख 420 रुपैयाँ खर्च गर्दैछन्। यो रकम निर्वाचन आयोगले नेपाल राजपत्रमा प्रकाशित गरी प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले खर्च गर्न सक्ने सीमाका आधारमा मात्रै हेरिएको हो। आयोगको सीमाभन्दा माथि गएर पनि दलहरूले ठूलो रकम खर्च गर्ने गरेका छन्। चुनाव यति खर्चिलो र भड्किलो किन हुँदैछ? व्यक्तिगत रूपमा उम्मेद्वारले खर्च गर्ने रकम आखिर कहाँबाट असुल्छन्? तपाईलाई लाग्छ दलहरूले समाजसेवाका लागि चुनावमा खर्च गर्छन्? आजको संकल्प यसै विषयमा केन्द्रित छ। निर्वाचन आयोगले दलहरूका लागि निश्चित चुनावी खर्च मापदण्ड तोकेको छ। आयोगले 2048 सालदेखि यता कति राखेको रहेछ खर्चको सीमा, अनि भर्खरै सम्पन्न भएको स्थानीय तहको चुनावमा कति थियो उम्मेद्वारको खर्चको मापदण्ड? एकैछिन हेरौँ यो तथ्याङ्क सहितको सामग्री।
निर्वाचन आयोगले उम्मेद्वारहरूका लागि निर्वाचन अवधिमा खर्च गर्न निश्चित मापदण्ड तोकेको छ। प्रतिनिधि सभातर्फ एकजना उम्मेद्वारले बढीमा 25 लाख खर्च गर्न पाउने र प्रदेश सभातर्फ एकजना उम्मेद्वारले बढीमा 15 लाख रुपैयाँ खर्च गर्न पाउँछन्। प्रतिनिधि सभाको 165 पदका लागि 1945 जनाको उम्मेदवारी परेको छ। 1945 जनाले 25 लाखको दरले निर्वाचन आयोगको खर्चको मापदण्डभित्र मात्रै बस्दा पनि 4 अर्ब 86 करोड 25 लाख रुपैयाँ खर्च हुन्छ। प्रदेशसभाको 330 पदका लागि 3239 जनाको उम्मेदवारी परेको छ। आयोगको प्रावधानमै टेकेर हेर्दा 3239 जना उम्मेद्वारको खर्च 4 अर्ब 22 करोड 85 लाख 420 रुपैयाँ खर्च हुन्छ। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको हकमा छुट्टै व्यवस्था गरेको छ। प्रतिनिधि सभामा प्रति उम्मेद्वारले 2 लाख रुपैयाँ खर्च गर्न पाउने र प्रदेश सभातर्फको समानुपातिक उम्मेद्वारले 1,50,000 रुपैयाँ खर्च गर्न पाउने मापदण्ड तोकिदिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा गरी 6094 जना उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा छ। यी उम्मेद्वारहरूले प्रति उम्मेद्वार 1,50,000 मात्रै खर्च गरे भने पनि 91 करोड 41 लाख रुपैयाँ खर्च हुन्छ। निर्वाचन आयोगको मापदण्डमा रहेर मात्रै उम्मेद्वारहरूले गर्ने खर्च विवरण हेर्ने हो भने प्रदेश सभा र प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको खर्च झण्डै 10 अर्ब 51 लाख 420 रुपैयाँ हुन आउँछ। निर्वाचन खर्चको इतिहास। राष्ट्रिय निर्वाचन आयोगले 2048 सालदेखि हालसम्म नेपालमा भएका राष्ट्रिय निर्वाचन र ती निर्वाचनमा दलहरूले गर्न पाउने खर्चको सीमारेखा हेरौँ। 2048 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा एक निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वारले 75,000 रुपैयाँ खर्च गर्न पाउने व्यवस्था गरेको थियो। 2051 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा आयोगले खर्च रकम बढाउँदै प्रति उम्मेद्वार 1 लाख रुपैयाँ खर्च गर्न सक्ने सीमा तोकेको देखिन्छ। 2056 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा आयोगले जिल्ला अनुसार 1,40,000देखि 2,35,000सम्म खर्च गर्ने सीमा तोकेको देखिन्छ। संविधान सभाको पहिलो निर्वाचन 2064मा निर्वाचन आयोगले प्रति उम्मेद्वार 4,56,500 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकेको थियो। त्यस्तै संविधान सभाको दोस्रो निर्वाचन 2070मा आयोगले एक उम्मेद्वारले 10 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकेको थियो। यसरी निर्वाचन आयोगले दलहरूले गर्न पाउने खर्च रकम 2064देखि 2070सम्म झण्डै साढे दोब्बरले बढाइरहेको देखिन्छ। राष्ट्रिय निर्वाचनमा मात्र होइन, 2048 सालदेखि अहिलेसम्म भएका स्थानीय निर्वाचनमा पनि दलहरूले निर्वाचनमा गर्न पाउने खर्च रकम बढाउँदै लगेको देखिन्छ। स्थानीय तह निर्वाचन 2074। स्थानीय तहको निर्वाचनमा आयोगले निम्न अनुसार मापदण्ड निर्धारण गरेको थियो। महानगरपालिकाको प्रमुख र उपप्रमुखका लागि 7,50,000 रुपैयाँ, वडा अध्यक्ष र सदस्यका लागि 3 लाख रुपैयाँ। उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखका लागि 5,50,000 रुपैयाँ, वडा सदस्य र वडा अध्यक्षका लागि 2,50,000 रुपैयाँ। नगरपालिकाको प्रमुख र उपप्रमुखका लागि 4,50,000, वडा अध्यक्ष तथा सदस्यका लागि 2 लाख रुपैयाँ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षका लागि 3,50,000, वडा अध्यक्ष तथा सदस्यका लागि 1,50,000 रुपैयाँ।
जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखले 2,50,000 र सदस्यले 1,50,000। स्थानीय तहको निर्वाचनमा खर्चको विवरण निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र बिल भरपाई सहित आयोगले तोकेको कार्यालयमा बुझाउनु पर्ने प्रावधान छ। निर्वाचन आयोग ऐन 2073 को परिच्छेद 5 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। आयोगबाट निर्धारित हदभन्दा बढी खर्च गरेमा वा तोकिएको अवधिमा खर्च विवरण पेश नगरेमा आयोगले त्यस्तो राजनीतिक दल वा उम्मेद्वारलाई निजले गरेको निर्वाचन खर्च वा आयोगद्वारा निर्धारित खर्चको हदमध्ये जुन बढी हुन्छ सोही बराबरको रकम जरिवाना गर्न सक्ने प्रावधान रहेको छ। लेखा परीक्षण हुँदा लेखा परीक्षकको प्रतिवेदनको आधारमा अस्वाभाविक वा निर्वाचनको स्वच्छतामा प्रतिकूल हुने गरी वा गैरकानूनी प्रायोजनका लागि अनुचित वा गैरकानूनी तवरले खर्च गरेको देखिएमा त्यस्तो उम्मेद्वार वा राजनैतिक दललाई उसले गरेको खर्च वा 5 लाख मध्ये जुन बढी हुन्छ सो बराबरको रकम जरिवाना गर्न सक्नेछ। यसरी तोकिएको जरिवाना रकम 6 महिनासम्म नबुझाउनेलाई तत्कालैदेखि लागू हुने गरी आयोगले बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन वा उम्मेद्वार हुन अयोग्य घोषणा गर्न सक्नेछ। त्यसरी घोषणा गरेको व्यक्ति निर्वाचित भएको रहेछ भने निजको निर्वाचन स्वत बदर हुने निर्वाचन आयोग ऐन 2073 मा उल्लेख छ। तर आयोगले त्यस्ता उम्मेद्वारलाई कहीँ कतै कारबाही गरेको पाइँदैन। त्यसो त आयोगले स्थानीय तह निर्वाचन लगत्तै प्रदेश र प्रतिनिधि सभाको चुनावको तयारी गर्नु परेकाले सबै खर्च विवरण अद्यावधि गर्न नसकेको जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले स्थानीय तहका सबै उम्मेद्वारले खर्च विवरण उपलब्ध गराइसकेको दावी गर्छन्।
खर्च सीमाहीन छ, अपारदर्शी र अनियमितता छ। उम्मेद्वारले आफूले गर्ने खर्च आखिर हामी नागरिकबाटै असुल्छन्। यति खर्चिलो चुनावले हामीलाई कहाँ पुर्याउँदैछ? देशको अर्थव्यवस्थाले धान्न सक्छ? यिनै विषयमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ। यसै विषयमा अध्ययन अनुसन्धान तथा लेखनीमा संलग्न रहँदै आउनुभएका विश्लेषक विनोद सिजापतिसँग। उहाँलाई हाम्रो पहिलो प्रश्न छ, निर्वाचन खर्चको परिभाषाभित्र के के कुराहरू पर्छन्?
साधारणतया सरकारबाट भन्दा राष्ट्रिय ढुकुटीबाट हुने खर्च, पार्टीले दिने खर्च, पार्टीको सपोर्टरहरूले गर्ने खर्च, काडर्सहरूले गर्ने खर्च र क्यान्डिडेटले गर्ने खर्च।
जस्तो तथ्याङ्कले भनिरहेको छ 2048 सालमा 11 करोडमा एउटा निर्वाचन सम्पन्न भएको थियो भने अहिले अरबौँमा पुगेको छ।
हजुर,
यो खर्च कुन तत्त्वका कारण बढिरहेको देख्नुहुन्छ?
एकचोटि फ्याक्टमै जाऊँ न, होइन? त्यो 48 सालमा 11 करोड खर्च हुँदाखेरि यो निर्वाचन आयोगले मात्रै खर्च गरेको पैसा हो, सुरक्षा निकायले कति खर्च गर्यो भन्ने थाहा छैन। 1 करोड 10 लाख जति भोटर्सहरूको लागि हो। अनि पर भोटर, एक प्रति व्यक्ति प्रति भोटरको निमित्त चाहिँ नि 36 सेन्ट खर्च भएको छ, अमेरिकन डलरको 36 सेन्ट खर्च भएको छ त्यो बेलाको एक्सचेन्ज रेटमा। र अब अहिले जुन खर्च हुन लाग्छ त्यसको हिसाब गर्दाखेरि 27 अरब चान्चुन, 12 अरब।
भनेको अब तपाईँले भन्नुभएको यो 27 अर्बको तथ्याङ्क चाहिँ अब प्रदेश र प्रतिनिधि सभाको चुनावमा कति खर्च हुँदैछ भन्ने, ल कति खर्च हुँदैछ भनिदिनुहोस् त।
अब हजुर हजुर हुँदैछ हजुर। त्यसमा भने झन्डै झन्डै 27 अरबको हिसाब निक्लिन्छ। अनि त्यो 27 अरबमा डलरमा कन्भर्ट गरेर प्रति भोटरलाई हुने खर्च भनेको चाहिँ नि झन्डै झन्डै $8 हुन्छ। भन्दाखेरि 24 गुणा 11 त्यो 48 सालमा भएको खर्च, प्रति भोटरलाई भएको खर्च र अहिलेको खर्च 24 गुणा धेरै हुने देखिन्छ। तर भोटरको सङ्ख्या कति बढाएको छ भन्दाखेरि 40 लाख पनि बढाएको छैन।
इलेक्सन कमिसनले चाहिँ अब आउने प्रदेश र प्रतिनिधि सभा चुनावको लागि एउटा भोट बराबर $8 खर्च गर्दैछ भनेको लगभग 800 रुपियाँ भनौँ न, 10को हिसाबले गर्दा होइन, टेन्टेटिभ 800 रुपियाँ खर्च हुन्छ एउटा भोट बराबर।
$8 खर्च गरिरहेछ। हजुर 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 हजुर। मैले के भन्न आँटेको थिएँ भने नि त्यो बेलामा हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आय चाहिँ नि वार्षिक सौदर आय $200 भन्दा कम थियो। अब अहिले चाहिँ नि त्यो बढेर झन्डै झन्डै $800 सेरोफेरोमा पुगेको छ। हाम्रो इन्कम चाहिँ नि 4 डबलले बढेको छ, तर चुनाव आयोगले चुनावको लागि गर्ने खर्च चाहिँ नि 24 डबल बढेको छ, 24 गुणा बढी भएको छ। त्यस कारण यहाँले भनेकै कुरा भन्न आँटेँ मैले, यो ज्यादै धेरै भयो भन्ने चाहिँ त्यसैबाट पनि पुष्टि हुन्छ भन्न खोजेँ।
यो चुनावको खर्च यति धेरै हुनुमा जिम्मेवारी चाहिँ कसको हो त धेरै?
हामीले खालि एउटा अहिले त आयोगको मात्रै कुरा गरिरहेको छौँ हामीले अहिले, होइन?
जस्तो आयोगले मात्रै खर्च गर्यो भने आयोग मात्रै।
आयोगकै मात्रै खर्च गरिरहेको छौँ। अब हेर्नुहोस् न, त्यो बेलामा 11 करोडले चुनाव सक्यो। अब अहिले त्यही आयोगले 11 करोड चाहिँ नि उनीहरूको गाडी पेट्रोल र रिपेयर मेन्टेनेन्सको लागि छुट्टाएको छ 11 करोड।
11 करोड
भनेपछि निर्वाचन आयोग स्वयं बढी खर्चिलो भयो भन्ने कुरा त प्रष्ट देखिन्छ। चुनावको खर्च चाहिँ नि के देखिँदो रहेछ भने हाम्रो अध्ययनमा झन्डै झन्डै 62% भन्दा बढ्ता चाहिँ नि क्यान्डिडेट स्वयंले खर्च गर्ने रहेछ। चुनावको विभिन्न चरणमा उम्मेदवारले झन्डै झन्डै त्यो टोटल खर्च, मुलुकले खर्च गरेको समग्रको खर्च भनौँ, चुनाव आयोगले, गृह मन्त्रालयले, सेनाले अनि त्यसपछि कर्मचारीहरूले खाइपाएको तलब त त्यसमा यो खर्चमा जोडिया छैन, तर वास्तवमा त्यो पनि जोडिनुपर्छ। किनभने चुनाव आयोगले चुनावमा खटिने कर्मचारीलाई दिने पैसा चाहिँ नि यो अहिले जुन 12 अरबको कुरा गरिरहेको छौँ त्यसमा देखिन्छ, तर वास्तवमा उनीहरूले पाइरहेको जुन तलबहरू छ नि त्यो त्यसमा रिफ्लेक्ट भएको छैन। त्यो शुद्ध जोड्ने हो भने अझ धेरै हुन्छ।
भनेपछि त अझ धेरै हुन्छ।
अनि र पार्टीहरूले गरेको खर्च शुद्ध जोड्दाखेरि चाहिँ नि टोटल समग्रमा झन्डै झन्डै 62% खर्च चाहिँ नि क्यान्डिडेटले गर्छ।
यो त सरसर्ती हेर्दाखेरि देखिने खर्च मात्रै भयो कि मापदण्ड अनुरूप गरिने खर्च मात्रै भयो होइन?
हजुर, होइन, मापदण्डलाई यो खर्चले बेपत्तासँग काटेको छ,
मापदण्डलाई काटेको छ। निर्वाचन आयोगले जस्तो प्रति उम्मेदवारले यति खर्च गर्न पाउने भनेर अहिले पनि तोकिदिएको छ नि।
हजुर हजुर
तपाईँहरूले स्थानीय तहको निर्वाचनमा एउटा अध्ययन पनि गर्नुभएको छ, निर्वाचन आयोगले दिएको मापदण्ड अनुसारै खर्च गरेको पाउनुभयो त उम्मेदवारहरूले कुनै पनि ठाउँमा?
हजुर, कुनै ठाउँमा पनि पाएन, कुनै पनि ठाउँमा।
तर निर्वाचन आयोगले त यो भन्दैन कि सबैले त्यही अनुसारै खर्च गरेका छन्, हामीमा त्यही रिपोर्ट आएको छ भन्छ।
त्यही त, किन भन्दाखेरि रिपोर्ट दिन त मैले गरेको खर्चको रिपोर्ट यदि कसैले त्यसमा के सच्चाइ छ भनेर हेर्दैन भने त मैले त्योभन्दा बढ्ता त्यो जुन सिलिङ तोकेको छ त्योभन्दा बढ्ता रिपोर्ट गरेर म किन पेनलाइज हुन्छु? त्यो त त्यो सिम्पलै भयो नि, होइन र?
भनेको यसमा चाहिँ उम्मेदवारहरूले चाहिँ आफै नै फ्रड गरेर निर्वाचन आयोगमा बुझाउँछन् भन्ने नै हो।
फ्रड गरेर त नभनौँ, उहाँहरूले चाहिँ बुझाउँदाखेरि जे बताउँदाखेरि कानुनी हिसाबले जे भन्दाखेरि उनीहरूलाई मनासिब हुन्छ, सबैले त्यही गर्ने हो, त्यही नै गर्छन्।
तपाईँहरूले यसो स्थानीय तहको निर्वाचनको चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ प्रति व्यक्ति प्रति मत कति खर्च भएको पाउनुभयो?
झन्डै झन्डै 5,000 रुपियाँ
एक भोटका लागि सरकारको अथवा सबैको
सरकारकै मात्रै चाहिँ नि 800 चान्चुन छ, सरकारकै मात्रै चाहिँ नि थोरै छ, तर हुनाले
समग्र देशमा राजनीतिक दलले गर्ने खाना खर्च सबै गर्दाखेरि चाहिँ झन्डै झन्डै 5,000 रुपियाँ खर्च भएको छ एक भोटका लागि।
गर्छ झन्डै झन्डै 5,000 चान्चुन पर्छ। हजुर, एक भोटको लागि
त्यसको मूल्य कति उठाउनुपर्छ नागरिकले के भोलि?
नागरिकले मेरो हिसाबले, यहाँले सोध्नुभएको अनुसार मेरो हिसाबले एउटा नागरिकले, तपाईँले, मैले त्यो हाम्रो भागमा पर्ने हो भन्दाखेरि हामी चाहिँ नि झन्डै झन्डै 3 करोड पपुलेसन पुग्न लाग्छौँ नि, त्यो 3 करोडलाई भाग गर्दै हुन्छ।
एक नागरिकले
जति चुनाव खर्च भएको छ प्रति नागरिकले व्यय गरेको चिज हो त्यो, किनभने आखिर थालमा जति भात दाल तरकारी छ त्यति नै हो भने मतलब चुनावको लागि कतैबाट नयाँ रिसोर्सेस आएर ठुलो भाग, थालै ठुलो भाग, भागै ठुलो भए त होइन, जे छ हामीसँग, मुलुकसँग जे छ, राज्य कोषमा जे छ, ढुकुटीमा जे छ, तपाईँ हामीसँग जे छ, क्यान्डिडेटले खर्च गरेको पैसा त्यो सबै जोडेर भएको हो नि त। त्यो
जति खर्च भएको छ त्यो अल्टिमेटली त नागरिकले नै बेहोर्ने हो।
नागरिककै पर्छ। हजुर,
त्यसकारण नागरिक नै बढी सचेत हुने हो भने चाहिँ यो खर्चमा केही कटौती गर्न सकिन्छ कि के लाग्छ त तपाईँलाई?
त्यो त यहाँले एकदम सही भन्नुभयो।
के
यदि नागरिक सचेत हुने हो भनेदेखि यो वाहियातो खर्च हुँदै हुँदैन। किन भन्दाखेरि किन खर्च गर्यौ भनेर सोध्ने कुरा प्रश्न आयो नि। रिपोर्टमा भनेको छौँ चुनाव आयोगले आफैले पनि उल्लङ्घन गरेका छ भनेर आचार संहिता।
हो।
अब यदि नागरिकले हामीले सचेत भएर चुनाव आयोगलाई तपाईँले यो किन गर्नुभयो, जस्तो सचिवलाई साटिदियो, गाडी किनिदियो होइन, त्यो भएको गाडीहरू पत्रिकामा देखाइरहेछ, नयाँ गाडीहरू थप्या छ, त्यो किन गरे भनेर नागरिकले सोध्न सक्ने भए भने उनीहरूले गर्न सक्दैनथे होइन। कुनै निकायले
तर नागरिकले त सोध्न त सोध्ने, तर नागरिकको आवाज त्यहाँसम्म नपुगेको पनि हुनसक्छ, नत्र मान्छेहरूले त भनिरहेछन् त्यो हामीसँग।
होइन, हामी भन्छौँ, कोठामा भन्छौँ होइन, तर पब्लिकमा गएर भन्दैनौँ। पब्लिकमा गएर चाहिँ नि जमातले गएर उसमा चुनाव आयोगमा तपाईँले यो चिज गर्न नहुने गर्नुभयो भनेर भने त सुनेको छैनौँ नि। भन्दाखेरि नागरिकको आवाज ननिक्लिने होइन, आवाज निक्ले आवाज चाहिँ नि सानो ठाउँमा सीमित मान्छेमा गफमा सीमित भइदियो।
अब नेपालमा चाहिँ जस्तो टिकट पनि किनबेच हुन्छ होइन, हामीले स्वाभाविक रूपमा जानेकै कुरा हो, तथ्याङ्क नभेटिएला, प्रमाण नभेटिएला, तर किनबेच हुन्छ भन्ने त आम मान्छेको पनि बुझाइ छ।
हजुर हजुर,
किनेर ल्याएको टिकट हुन्छ एउटा उम्मेदवारले, उसलाई जसरी पनि चुनाव जित्नुपर्ने हुन्छ, त्यो उठाउनको निम्ति पनि उसले अनेक सामदाम दण्डभेद प्रयोग गरिरहेको हुन्छ। हामीले सिस्टम अथवा पद्धति नै गलत बसालिरहेछौँ, यसमा को जिम्मेवार?
यसमा पनि राजनीतिक दल, किन राजनीतिक शीर्ष नेताहरू किन भन्नुहुन्छ भनेदेखि नि यहाँले एकदम इम्पोर्टेन्ट चिज सोध्नु भएको छ प्रश्न।
अब चुनाव भनेको जनताको माझमा मेरो कार्यक्रम लिएर जाने र त्यो कार्यक्रम जनतालाई मन पर्यो भने भोलिको शासन व्यवस्थामा मलाई पठाउने हो। त्यसको ठ्याक्क उल्टो के हो भने चुनाव भने जित्नको लागि जाने हो र जितेपछि के हुने त? साधारण इक्जाम्पल लिउँ न, यहाँसँग 10 लाख रुपियाँ रहेछ भनेदेखि यहाँले त्यो 10 लाखको प्रयोग चुनाव पूर्व त्यो आफ्नो छिमेकमा टोयलेट बनाउन गर्नु होला, सडक बनाउनु होला, ढल बनाउनु होला, के शिक्षाको लागि गर्नु होला, केही खर्च गर्नुहुन्थ्यो। तर चुनावमा आएर त्यो 10 लाख किन खर्च गर्नुहुन्छ भन्दाखेरि चुनावपछि मैले त्यो 10 लाख मात्रै होइन, 10 लाखको सुद शुद्ध असुल गर्न पाउँछु भनेर, होइन?
असुल गर्नु।
त्यो प्रवृत्तिले गर्दाखेरि के भयो त भन्दा एक त चुनाव भनेको चाहिँ प्रेस्टिज इस्यु भयो, जोसँग सम्पत्ति छ, सम्पन्न छ, त्यो मान्छेले मात्रै लड्न पाउने चिज भयो भन्दाखेरि चुनाव हार्ने नै भए पनि त्यो मान्छेले म त चुनाव लडेको थिएँ नि भनेर पुरुषार्थी देखाउने ठाउँ भयो। अनि दोस्रो कुरा के भयो भन्दाखेरि पैसा बगाएर हुन्छ कि के गरेर हुन्छ, चुनाव चाहिँ जित्नै पर्ने भयो।
जो सादगी जीवन बाँचिरहेको मान्छेले, जोसँग पैसा छैन तर इमान्दारिता छ, निष्ठा छ, काम गर्न सक्ने क्षमता छ, त्यो मान्छेले त चुनाव लड्ने आँटै गर्दैन, किनभने खर्च गर्नुपर्छ। आम मान्छेको मनस्थिति पनि त्यही छ, जसले खान दिन्छ अथवा पार्टी, भोज भतेर, मोटरसाइकल, गाडी यी हुनेसँग मात्रै मान्छे पछि लागेको देखिन्छ नि त।
कुरा सही हो, तर त्यसको अर्को पाटो पनि छ। यही मध्ये पनि कति क्यान्डिडेटहरू छन्, कुन कति मलाई थाहा छ, कति थाहा छैन, कति चाहिँ नि उम्मेदवारहरू छन् जो सादगीमा जनतासँग सम्पर्क भएको भरमा र जनताको विश्वास पाएको भरमा चुनाव लडेर चुनाव जित्ने मान्छेहरू पनि छन्।
एउटा उम्मेदवारले म बिहान बेलुकाको पेट्रोल भर्न सक्दिनँ, म बिहान बेलुका खाना खान दिन तिमीलाई दिन सक्दिनँ, तर तिमी मेरो पछि लागेर मेरो लागि जनताको निम्ति भोट मागेर हिँड्देऊ भनेर भन्न सक्ने अवस्था छ त अहिले? जनता लाग्छन्।
अब त्यसरी भने नि यहाँले भन्नुभएको कुरा सही हो, तर अर्को पाटो के छ भने त्यस्तो भन्न सक्ने मान्छेहरू पनि हुन्छन्। जस्तो म यहाँलाई साधारण उदाहरण दिन्छु, एक्ज्याक्टली त्यो वर्ष चाहिँ थाहा भएन मलाई, 36 सालपछि पञ्चायतको डाइरेक्ट इलेक्सन हुँदाखेरि मकवानपुरमा मेरो आफ्नो आँखाले देखेको भरमा भने मकवानपुरमा दुईवटा क्यान्डिडेट हुनुहुन्थ्यो, एउटा चाहिँ नि ओमु ट्याम्पा लामा, अर्को रूपचन्द्र विष्ट। ओमु ट्याम्पा लामा चाहिँ नि एकदम सम्पन्न परिवारबाट आउनुभएको, त्यस अनि पढाइ लेखा पनि उहाँको म्यासिभ पैसा खर्च भएको थियो, देखिने गरेर खर्च भएको थियो, साडी बाँड्ने, लुगा बाँड्ने, साइकल बाँड्ने, अनेक अनेक चिजहरू भएको थियो। रूपचन्द्र विष्टले चाहिँ नि आफ्नो पम्पलेट बेचेर हिँड्नु भएको थियो, तर रूपचन्द्र विष्टले ल्यान्डस्लाइड भिक्ट्री लियो
त्यो त 36 सालको कुरा गर्नुभयो, अहिलेको कुरा गरौँ न।
है। अब अहिलेको कुरा म यहाँलाई फेरि मेरो आफ्नो एक्सपिरियन्स दुईवटा बताउँ है त, मैले बायस नठान्नुहोस्। के हो भनेदेखि यो गएको संविधान सभा दोस्रो चुनावमा साथीहरूले फोन गर्ने, साथीहरूको श्रीमतीहरूले पनि फोन गर्ने, चन्दा चाहियो, पैसा उठाइदिए, माग्दे भन्ने, कोसँग माग्ने, म हालकाल भइसकेका थिएँ। अनि त्यसपछि परिवारको छोराछोरीहरूलाई राखेर ल तिमीहरूले जति सक्छौ जम्मा पारेर एउटा किटी बनाऊँ, अनि त्यो किटीको पैसा चाहिँ नि हामी सबैले हुन्छ भनेको क्यान्डिडेट, हाम्रो कन्स्टिट्युन्सीको हुनुपर्छ भन्ने पनि छैन, कुनै एउटा क्यान्डिडेट जसले चाहिँ नेपालमा चुनाव जित्नुपर्छ भन्ने लाग्छ त्यसलाई दिउँ भनेर निर्णय गऱ्यौँ होइन। अनि हाम्रो गच्छेले भ्याएसम्मको पैसा जम्मा पार्यौँ, खाममा हाल्यौँ र त्यो पैसा लिएर मैले त्यो क्यान्डिडेटलाई बल्ल बल्ल भेट्टाएँ। अनि भेट्टाएपछि उहाँलाई ल बाबु तपाईँ जस्तो मान्छेले चुनाव जित्नुपर्छ, त्यस कारण मैले मेरो परिवारबाट जे सक्दो सहयोग दिन सक्छु भनेर लिएर आएको भनेर दिएँ। उहाँले दाइ धेरै धेरै धन्यवाद, मलाई पैसा चाहिँदैन, जरुरत पऱ्यो भने भनौँला, अहिले तपाईँले नै राख्नुहोस् भने है, र लिएन। मैले के इक्जाम्पल दिन खोजेको भन्नुहुन्छ भनेदेखि नि पैसाको तामधामले चुनाव जितिन्छ भन्ने कुरा यहाँले जुन भन्नुभयो नि ठिक हो, तर होइन। किन होइन भन्दाखेरि अझै पनि
त्यसमा चाहिँ मतदाताले विवेक छुट्याउनु पर्यो।
मतदाताले विवेक छुट्याउनु पर्यो, डेफिनेटली हो। र दोस्रो कुरा के पनि हो भन्दाखेरि यहाँले खर्च गरेर देखेपछि म बाध्य भएर खर्च गर्नुपर्ने अवस्था आउँछ होइन। अनि जब यहाँको र मेरो दुइटैको चाहिँ नि जनविश्वास जनआधार छैन भनेदेखि चाहिँ नि हामी कम्पिटिसन गरेर हुन्छौँ। जसको जनविश्वास छ नि, जसले विश्वास आर्जन गरिसकेका छ त्यो मान्छेलाई चाहिँ तामधाम गर्नुपर्ने जरुरत पर्दैन।
अहिलेको समयमा चाहिँ त्यो अनुसारले पनि चुनाव जित्न सकिन्छ।
सकिन्छ।
तपाईँले भने जस्तो जो भोज भतेर गर्ने, खसी काट्ने, यी दुनियाँ थरीका कामहरू भइरहेछन् नि अहिले पनि जिल्ला जिल्लामा अथवा गाउँ गाउँमा यो कामहरू भइरहेछन्।
हजुर
तर फलानु पार्टीले फलानु उम्मेदवारले यो गर्यो, मैले गर्न सकिनँ भन्ने चाहिँ उम्मेदवारहरूलाई कहीँ न कतै परिरहेको हुन्छ।
हजुर हजुर
तर आम मान्छेले चाहिँ जसले धेरै तामझाम गर्छ त्यसलाई होइन कि जो इमान्दार छ, जो सादगी छ, जो आफ्नो लयमा मात्रै हिँड्छ त्यसलाई जिताउनुपर्छ।
हजुर हजुर। तर त्यसैले मैले यहाँलाई फेरि पछाडि फर्काउँ। अनि समस्या नै परे कहाँ भने पार्टीले चाहिँ नि जसले तामधाम गर्न सक्छ, जसको क्षमता छ उसलाई टिकट दियो, जसले त्यो तामधाम गर्न सक्दैन, क्षमता देखाउन सक्दैन त्यसलाई दिएन।
हो,
जस्तो सबै पत्रिकामा आएको चिज चाहिँ नि माओवादीको एउटा एकदम प्रखर नेता, उहाँले चाहिँ नि पार्टीलाई 1 करोड रुपियाँ दिन नसकेको र आफ्नो खर्च पनि बेहोर्न नसकेको हुनाले मैले चुनाव लडिनँ भनेर स्टेटमेन्ट दिनुभएको थियो।
भनेको यो चुनावमा यति खर्चिलो हुनुमा र यो चुनावलाई यति विकृत बनाउन त सबैभन्दा ठुलो स्रोत भनेको चाहिँ राजनीतिक दलहरू नै हुन्।
राजनीतिक दल र राजनीतिक दलको नेतृत्वमा भएको व्यक्तित्व, शीर्ष नेताहरू नै हो।
दल भनेको शीर्ष नेताहरू नै भन्न खोज्नुभयो हो। शीर्ष नेताहरूलाई त्यो अवस्थामा पुर्याउन त फेरि त्यसपछिका नेताहरूको पनि त भूमिका हुन्छ होला नि।
भूमिका त सबैको हुन्छ, तपाईँ हाम्रो पनि छ होइन, भूमिका त सबैको हुन्छ भन्ने कुरा भइहाल्यो। तर त्यो लोभ र लालच चाहिँ नि उनीहरूमा यो मुलुक चाहिँ नि जिम्मा पाछौँ हामीले, यो मुलुक भोलिको लागि बस्ने ठाउँ हुनुपर्छ, यो मुलुकमा चाहिँ नि जस्तो अहिले सबैले उन्नति गर्ने भनेको छ नि, यो उन्नति गर्नै पर्छ भन्ने त्यो अलिकता धारणा भयो भनेदेखि यस्तो विधि विकृति आउँदैन थियो।
अर्को कुरा चाहिँ फेरि राजनीतिक दलहरू आफै पनि बाध्य हुन सक्छन्। उनीहरूलाई चाहिँ जस्तो खर्च त चाहियो अल्टिमेटली पार्टी चलाउनको निम्ति, त्यो खर्च उनीहरूले कहाँबाट लिन्छन् भन्दा चन्दा असुलेर लिन्छन् ठुला ठुला व्यापारिक घरानाहरू अथवा अघि हामीले भने जस्तो विभिन्न खालका व्यक्तित्वहरू जसले धम्क्याएर पैसा लिइरहेका हुन्छन् तिनीहरूबाट पनि लिन सक्छन्।
हजुर हजुर,
त्यही भएर पनि पार्टी बाध्य भएको हुनसक्छ।
होइन, राजनैतिक दलले खर्च चलाउनको लागि उसको मेन सोर्स अफ इन्कम भनेको त के हो भन्दा सदस्यहरूको लेभी हो, सदस्यहरूको फी र लेभी हो होइन, मुख्य स्रोत।
लेभी
त्यसबाहेक उनीहरूले लिने चन्दा त्यो पारदर्शी भएर देखाउने हो भनेदेखि चुनावमा फेडरेसन च्याम्बर अफ कमर्सले यति पैसा दियो, फेडरेसनले यति पैसा दियो, उसले यति पैसा दियो भनेर स्वच्छसँग देखाउने हो भनेदेखि दिनेलाई पनि सजिलो हुन्थ्यो, उनीहरूले गर्ने खर्च पनि सजिलो हुन्थ्यो होइन। तर यहाँ त कस्तो भइरहेछ भने पहिला बडामारेनीको पालिमा सामाजिक सेवा समन्वय समितिमा मान्छेले बडामारेनीले पैसा दिन्थे, अनि त्यसको नेपाल टेलिभिजनमा तस्बिर आउँथ्यो, अनि बडामारेनीसँग परिचय हुन्थ्यो, फाइदा पाउँथ्यो। अहिले पनि पैसा कसैले दिन्छ भने सोझै नेतालाई दिन्छन्, अनि त्यो नेताले उसको डिस्क्रिएसन, उसको स्वविवेकमा कसलाई कति दिने भनेर छुट्याउँछ, त्यसरी चलिरहेछ नि त।
भनेको व्यक्तिवादी प्रवृत्ति बढ्ने।
व्यक्तिवादी प्रवृत्ति भयो र कतै पनि ट्रान्सपरेन्सी भन्ने चिज भएन,
अहिले तपाईँहरूले यो अध्ययनमा पनि भन्नुभएको छ राजनीतिक दलहरूसँग चाहिँ ब्यालेन्स छैन खासै।
ब्यालेन्स छैन। र अहिले त हाम्रो उसमा हामीले कति राउन्डमा मिटिङ गऱ्यौँ, कति गऱ्यौँ, पैसा पाएको छु दिन्छु भन्ने दलहरू पनि भेट्दैन, हामीले दिएको छैन भन्ने धेरै भेटियो।
दलहरू भन्नाले
दलले चुनावमा खर्च गरेको छु भन्ने नै पनि भेटिएन, भनेनन्,
भन्दै भनेनन् कि भनेको उनीहरू नै ओपन छैनन्, त्यहाँ पारदर्शिता नै छैन।
उनीहरू नै छैन। किनभने दलको कुरा गर्ने मान्छे चाहिँ नि प्रतिनिधि हुन्छ अथवा दलको सेक्रेटरी हुन्छ, अफिस सेक्रेटरी हुन्छ होइन, उसैलाई थाहा छैन। किनभने पैसा त सोझै उसको नेताले ल्याएको छ, महान नेताले ल्याएको छ, महान नेताले बाँडिरहेछ, उसलाई त ऊ त त्यसै नै सिस्टममा बाइपास भएको छ, कसरी थाहा हुने?
जस्तो नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा चाहिँ यस्ता खालका व्यतिथिहरू देखिन्छन् कि अरू अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यस्तै हुन्छन् कि के हुन्छन्? अलिकति गुड प्र्याक्टिस भनिदिनुहोस् न, कस्तो हुन्छ अन्त चाहिँ?
हामी कहाँ जति जुन लेभलको डिस्टोर्सन आएको छ त्यो चाहिँ नि बिहारमा 20-25 वर्ष थियो होला, उत्तर प्रदेशमा 10-12 वर्ष अगाडि थियो होला, त्यति डिस्टोर्सन चाहिँ नि मैले भेट्टाइनँ अरू मुलुकमा। पैसाको ज्यादै ठुलो भूमिका चाहिँ नि अरू कहीँ पनि देखिँदैन यो लेभलको।
जस्तो पारदर्शिता अपनाउने भन्ने कुरा भयो नि, जस्तो खर्चको पारदर्शिता, त्यो अपनाउने व्यवस्था चाहिँ कस्तो हुँदो रहेछ कि वेबसाइटमा राखेर गर्छन् अथवा पत्रकार सम्मेलन मार्फत गर्छन्?
हजुर,
अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ पार्टीगत खर्चहरू कसरी छर्लङ्ग हुन्छ?
उनीहरूको अडिट हुन्छ।
अडिट त यहाँ पनि हुन्छ।
अडिट पनि कस्तो छ भने पार्टीको अडिट र निर्वाचन आयोगलाई दिएको हिसाबमा फरक देखाएको छौँ हामीले, फरक भेट्टायौँ। पार्टीले हामीलाई जुन हिसाब दिएको छ र निर्वाचन आयोगले त्यो पार्टीले खर्च गरेर भनेर दिएको हिसाब छ, त्यो बिचमा त्यसमा पनि भिन्नता छ है। भने अडिट भने त 2 र 2 त 4 हुन्छ नि, 2 र 2 3 पनि हुँदैन, 5 पनि हुँदैन। अन्त चाहिँ नि अडिटले गरेको अडिटिङमा कुनै त्रुटि देखियो भने त्यो अडिटर चाहिँ नि सधैँको लागि डिस्क्वालिफाइड हुन्छ। हामी कहाँ चाहिँ त्यो प्रथा भएन।
बहुत संवेदनशील विषय हो। निर्वाचन खर्च यति धेरै बढ्दै जानु भन्ने हो भने आगामी वर्षमा पनि चुनावहरू हुँदै जान्छन्। एउटा निर्वाचनमा यति धेरै खर्च हुनु भनेको मुलुकको लागि ठुलो आर्थिक भार पर्दै जानु हो, होइन?
हजुर,
यो निर्वाचन खर्च घटाउने उपाय चाहिँ के हुन्छ?
छोटो तपाईँहरूको रिकमेन्डेसन पनि छ यसमा, तर आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त।
अब त्यो रिकमेन्डेसन भन्दा पनि नि नागरिकको हैसियतले दिने रिकमेन्डेसन अहिलेसम्म मैले डेभलप अब आफ्नो आफ्नो विवेकको हिसाबले हजुर
तपाईँले अध्ययन गर्नुभएको हिसाबले पनि दिन सक्छ। तपाईँले पोलिटिकल पार्टिजहरूसँग कुरा गर्नुभएको छ, निर्वाचन आयोगका पदाधिकारीसँग कुरा गर्नुभएको छ।
हजुर, त्यो हेर्दाखेरि चाहिँ के भन्दा तलबाट पनि माथिबाट पनि हुनु पर्यो। तलबाट के हुनु पर्यो भने हामी जनताहरू कन्सियस हुनु पर्यो। हामी जनताले चाहिँ नि भोट दिने भनेको मलाई 5 वर्ष शासन गर्ने मान्छेलाई भोट दिँदैछु भन्ने कुरालाई हामीले आत्मसात गर्नु पर्यो। राजनैतिक दलहरूले हामीले भविष्यको लागि पनि बेइमानी आज गर्नुहुन्न भन्ने कुरालाई आत्मसात गर्नु पर्यो। र जुन एजेन्सिजहरू चुनावलाई म्यानेज गर्ने, जुन एजेन्सीहरू चाहिँ नि मुलुकमा भएको भ्रष्टाचार, मुलुकमा भएको दुराचारलाई हेर्ने छन्, तिनीहरूले पनि सूक्ष्म आँखाले हेर्न पर्यो। जस्तो भनौँ न, अख्तियारले कुनै उम्मेदवारले चाहिँ नि लखौँ रुपियाँ खर्च गरेको छ भन्ने खबर पाएपछि त्यसलाई छानबिन गर्नु पर्यो। अनि चुनाव आयोगले भन्नु पर्यो योले आचार संहिता क्रस गर्यो, त्यस कारण यिनीहरूलाई चाहिँ पेनलाइज गर्छु भनेर। अहिलेसम्म त हामीले सुनेको छैन। त्यस्ता केसहरू सबैले आफूलाई भएको जिम्मेवारी जुन चाहिँ नि समाजले दिएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने हो भने खर्च यति धेरै पनि हुँदैन, हामीलाई यो समस्या पनि पर्दैन।
जस्तो अघि तपाईँले तल्लो लेभलबाट भनेर कुरा गर्नुभयो होइन, आम नागरिकको कुरा गरौँ। लोकतन्त्रमा सबैभन्दा बलियो भनेको नागरिक हो।
हजुर
अहिले चुनावमा पनि कस्तो मान्छेलाई जिताउने भन्ने कुरा त नागरिककै हातमा भर पर्छ।
हजुर
जसले भोज भत्तेर गर्छ, ठुला ठुला कुरा गर्छ, ठुला ठुला भाषण गर्छ, त्यस्तोलाई होइन कि इमान्दार र निष्ठावान व्यक्तिलाई नागरिकले चुनाएर लैजाने हो भने यो चुनाव खर्च पनि घटाउन सकिन्छ र शासन पद्धति राम्रो बसाल्न सकिन्छ।
हजुर हजुर।
यसमा नागरिक सहभागिता चाहिँ कस्तो हुनुपर्छ? हामी अन्तिममा नागरिकको तर्फबाट नागरिकको भूमिका के हुनुपर्छ भनेर यति भनिदिनुहोस् न।
नागरिकले चाहिँ नि लोकल आफ्नो स्थानीय स्तरको जुनसुकै मान्छे, अब हामी त फ्रेगमेन्टेड भइसक्यौँ, सोसाइटी चाहिँ बाँडिया छ, विभाजित छ, त्यसमा तर आफ्नो पार्टीलाई हाम्रो पार्टीको यो मान्छे चाहिँ नि हाम्रो प्रतिनिधित्व गर्न सक्छ, त्यसलाई टिकट दिनुहोस् भनेर नागरिकबाट नै दबाब हुनु पर्यो।
एकदम
पार्टीको साधारण मेम्बरबाट दबाब हुनु पर्यो पार्टी नेतृत्वमा, र त्यसको बदलामा अरू कसैलाई राख्छ भने त्यसलाई डिस्कार्ड गर्ने, भोटमा भोट दिन नजाने हिम्मत चाहिँ नागरिकले देखाउनु पर्यो।
भनेको दलहरूलाई सशक्त बनाउने चाहिँ नागरिकले नै हो फेरि, होइन?
हजुर, त्यसमा त शङ्कै छैन।
सुदृढ बनाउने र सशक्त बनाउने।
हजुर, मुलुक बनाउने भनेर नागरिकले हो, त्यसमा त शङ्कै छैन।
हस्, यहाँको यो समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले नै अवसर दिनुभयो मलाई, धेरै धेरै धन्यवाद।
कार्यक्रममा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले नागरिकलाई सोधेका छौँ, पछिल्लो समय निर्वाचन खर्च किन बढिरहेको होला जस्तो लाग्छ? हेरौँ नागरिक के भन्छन्।
48 सालमा हुँदा चुनाव हुँदाखेरि सामान्य स्तरबाट हुँदा पनि त्यहाँको त्यो त्यति बेलाको जनताको जनस्तर के अरे चेतना स्तर पनि खासै हुन्थेन होइन। खर्च पनि तपाईँ चाहिँ नि थोरै गर्दा पनि हुने स्थिति हुन्थ्यो होला। तर अहिले चाहिँ अब तपाईँ चाहिँ समय सँगसँगै अलि हाइफाई गर्ने चलन पनि अलिकति बढेको कारणले गर्दाखेरि पनि हुनसक्छ। अर्को एउटा कारण त्यो हुनसक्छ। तेस्रो कारण अर्को के हुनसक्छ भने अलिकति यो करप्सन जो छ नि नेपालमा होइन, त्यो करप्सनको कारण नै हुनसक्छ, एउटा मेजर कारण त्यो हुनसक्छ। किनकि अब नेपालको हरेक सेक्टरमा सरकारी निकायका हरेक ठाउँमा प्रत्येक ठाउँमा तपाईँ चाहिँ भ्रष्टाचारले जेलिएको छ होइन। त्यो अब के अरे तपाईँ चाहिँ नि निर्वाचन आयोग त्योबाट अछुतो रहन सक्दैन जस्तो मलाई लाग्छ कि।
पार्टीहरूले गर्ने चुनाव खर्चहरू देखाउने एउटा, अनि खर्च हुने छुट्टै छ।
पाउनु त पाएको हो, तर त्यति धेरै जोड गर्नुपर्ने किन शिक्षा छ र त्यसमा? अब अहिले त हामी जस्तो मान्छेहरूले त आफ्नो परिवारलाई आफै सिकाउन सक्छौँ नि, त्यसमा पनि त्यति खर्च गर्नुपर्ने जस्तो देख्दिनँ म। नागरिक शिक्षा, प्राविधिक शिक्षाहरूमा जोड दिएर होइन, यति बेरोजगारी छन् जनताहरू, अब त्यसको लागि चाहिँ उपयोग गर्नु पर्थ्यो होला। 10 अर्ब पैसा भने त धेरै हो नि त।
जनसङ्ख्या त बढिरहेछ, तर त्यो अनुसारको निर्वाचनी शिक्षा कार्यक्रम चाहिँ राम्रोसँग लागू गर्न सकेन र मतदाताहरू पनि शिक्षित नभएको कारणले गर्दा चाहिँ धेरै मतहरू बदर भइरहेछ होइन। र खर्च मात्रै भयो, आँकडामा मात्रै त्यो देखायो, तर चाहिँ नि फिल्डमा चाहिँ पुगेन।
मलाई लाग्छ सम्पूर्ण खर्च चाहिँ सही काममा सदुपयोग भएको छ जस्तो लाग्दैन, किनकि अब हाम्रो देशमा अब जता पनि अलि भ्रष्टाचार व्याप्त नै छ, अनियमितता व्याप्त नै छ। त्यही भएर सम्पूर्ण 100% चाहिँ खर्च नहुन सक्छ, तर केही हदसम्म चाहिँ सदुपयोग भएको छ जस्तो लाग्छ।
हाम्रो डिफेक्ट चाहिँ अझै हामीले चाहिँ अब वर्ल्ड चाहिँ अब इलेक्ट्रोनिक भोटिङ सिस्टममा जाँदा पनि हामी पनि अहिले पनि त्यही ब्यालेट किन्ने, हरेक वर्ष ब्यालेट किन्नुपर्ने, हरेक वर्ष पेपर किन्नुपर्ने, हरेक वर्ष गर्नुपर्ने। एकपटक हाम्रो निर्वाचन आयोगले राम्रोसँग इन्भेस्ट गरेर एउटा इलेक्ट्रोनिक भोटिङ सिस्टमैबाट गए पनि हाम्रो बच्थ्यो होला।
अब यति खर्च गऱ्यौँ ठिक छ, अब यो के गभर्मेन्ट अब एउटा पिपुल्सको ओपिनियन आउने हो, आखिर यो डेमोक्रेसीको एउटा बेस्ट प्र्याक्टिसै इलेक्सन हो, यो भएर राम्रो आउटकम हुने भए त ल ठिक छ भन्ने। तर कस्तो भइरहेछ भन्दाखेरि चाहिँ इलेक्सनले चाहिँ अब त्यही एउटै त्यही अनुहार त्यही मान्छे ल्याउने एउटा पोलिटिकल पार्टी भयो, त्यो बाहेक चाहिँ यति खर्च हुन्छ एउटा मान्छेलाई, एउटा भोटरलाई यति खर्च गर्छ निर्वाचन आयोगले, लास्टमा चाहिँ भोट रद्द भइदिन्छ के। अब यसको अवेरनेस पनि भएको छैन। त्यही भएर चाहिँ अब कन्क्लुजनमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि खर्च भइरहेछ, विभिन्न कारण छ, तर यो खर्च चाहिँ जति खर्च बढ्यो पनि निर्वाचन आयोगले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पिपुलको त्यहाँ ओपिनियन चाहिँ आओस् के, त्यसमा चाहिँ ध्यान दिनु पर्यो।
यो अति अनावश्यकै खर्च भइरहेको छ, मतलब यसलाई देशको विकासकै लागि पनि युज गर्न सकिन्थ्यो होइन। अब सबैतिर काठमाडौँ राजधानीकै स्थिति यस्तो छ, बाटोघाटो यस्तो छ, जनताले केही सुविधा पाउन सकेकै छैन। त्यसमाथि निर्वाचनको अनावश्यक त्यत्रो धेरै खर्च गर्नु उचित मान्दिनँ मैले पनि।
दर्शकवृन्द, चुनावी खर्च घटाउने जिम्मेवारी निर्वाचन आयोग, राजनैतिक दल र उम्मेदवार स्वयंको बढी हुन्छ। यी निकाय जवाबदेही र जिम्मेवार बन्नै पर्छ। तर नागरिकको रूपमा तपाईँ हामी चाहिँ यति ख्याल गरौँ, धन, डन र गनको भरमा चुनाव जित्ने उम्मेदवारले आज गरेको खर्च भोलि असुलेरै छाड्छन्। उनीहरूले आज दिने गरेका सामग्री, खुवाउने खर्च, यातायात, यो सबैको हिसाब किताब राख्छन्। त्यसको भार बेहोर्ने भोलि तपाईँ हामी नै हौँ। त्यसैले स्वच्छ, इमान्दार, सादगी र निष्ठावान उम्मेदवार छान्न नचुकौँ। शासन पद्धति सही बसाल्ने र असल उम्मेदवार चुन्ने यो हाम्रो ठूलो अवसर हो। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।